सबैलाई नमस्कार, राधे राधे। यस ऐतिहासिक समय हरितालिका तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, त्यसैगरी हाम्रो महामहिमज्यू, जसले नेपाल र जापानको सम्बन्धलाई सुदृढ गराउन एउटा सुन्दर सोतीको काम गर्नुभएको छ। उहाँको विद्वता, उहाँको उदारता र उहाँको सहनशीलता र उहाँको सौम्यता अनि धैर्यता बडा सुन्दर प्रशंसनीय छ। महामहिमज्यूलाई एकदमै नमन गर्न चाहन्छु। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हिमालयन स्कुल परिवारलाई धेरै धेरै सम्मान छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यसैगरी अतिथिगणहरू, यहाँहरू सबैजनाप्रति विशेष सम्मान व्यक्त गर्दै एकमुष्ट रूपमा यहाँहरू सबैजनालाई हार्दिक सम्मानका साथमा हरितालिका तीजको धेरै धेरै शुभकामना दिन्छु। सबले आफ्नो लागि आफूले जोरदार ताली बजाइदिनु होला। हामी आज हरितालिका तीजको पनि दर खाने दिनमा छौँ। आज दर खाने दिन हो र भोलि हामी हरितालिका तीज मनाउँछौँ। हरितालिका तीज हाम्रो महामहिमज्यूले भनेको जस्तै वास्तवमा बुझ्ने भाषामा भन्ने हो भने हाम्रो सनातन संस्कृति हो, जुन संस्कृतिमा हामी सबै अडिएका छौँ। जसरी एउटा विश्वासका आधारमा हाम्रो सम्बन्ध अडिन्छ, हामी त्यसै गरी हाम्रो समर्पणताको आधारमा यो संस्कृतिप्रतिको मायाले हामीलाई यो संस्कारमा बाँडिरहेको छ। हरितालिका तीज त्यही संस्कार, संस्कृति, हाम्रो परम्परागत, हाम्रो प्राचीन मौलिक पर्वहरूलाई बचाइराख्ने एउटा आस्थाको दिनमा हामीले लिने गर्छौँ। हामीले सरस्वती हरितालिका व्रतले पार्वती माता जस्तो समर्पण सबैमा जागोस्, हरितालिका तीजको व्रतले शिवको जस्तो कृपा सबैलाई प्राप्ति होस् अनि सौभाग्य, दीर्घायु र पारिवारिक सुख प्रदान गरोस्। यस पवित्र व्रतको प्रभावले जीवनमा शान्ति, समृद्धि र शक्ति, श्रद्धा, त्यसैगरी स्थायित्व जागृत गराओस्। यही कामनाका साथमा हामीले हरितालिका तीजको व्रत बस्ने गर्छौँ। महामहिमज्यूले भनेको जस्तै पौराणिक कथामा हेर्ने हो भने यस दिन देवी पार्वतीले भगवान शिवलाई, अर्थात् शिव प्राप्तिका निम्ति, शिव भगवान जस्तो मात्रै होइन, भगवान शिव प्राप्तिका निम्ति कठोर व्रत बसेर तपस्या गर्नुभएको स्मरण गरिन्छ। र यस व्रत बस्नाले महिलाहरूले पार्वती जस्तै धैर्य, समर्पण र भक्ति प्राप्त गर्ने विश्वास पनि छ। हाम्रो मन चञ्चल भएर उड्यो भने हामीले प्राप्ति गर्न को निम्ति अपेक्षा गरेको, केही प्राप्तिको अपेक्षा गरेको चिज हामीबाट टाढा हुन्छ। त्यसैले मनलाई बाँध्ने र त्यो धैर्यता, त्यो समर्पणताको प्रतीकका रूपमा हरितालिका तीजलाई लिइन्छ। र हाम्रो समग्रमा भन्ने हो भने, प्राचीन कुरा गर्ने हो भने पहिला पहिला चेलीबेटीहरूलाई माइत जानका निम्ति एक वर्ष कुर्नु पर्थ्यो। त्यो कुराईको अन्तिम घडी कहाँ हुन्थ्यो भने तीज हुन्थ्यो। तीजको बेलामा माइत जान्थिन् चेली। वर्षभरि कर्म घरमा गरेका दुःखहरू, सुखहरू, पतिदेवसँग, सासू ससुरासँग, छिमेकीसँग, नन्दसँग, अमाजुसँग बिताएका पलहरू साट्ने एउटा महान पर्व थियो हरितालिका तीज। त्यसैले त नारीको वेदना, सुख दुःख, हाँसो रोदनको पर्व, रोदनको परिस्थिति साट्ने दिनका रूपमा पनि हरितालिका तीजलाई हामीले लिन्छौँ। र यो हरितालिका तीज वास्तवमै सबैजनालाई म निवेदन गर्छु, हरितालिका तीज सबैको चिज बनोस्, यस भड्किलो नबनोस्। हरितालिका तीज हाम्रो संस्कृति हो, हाम्रो सम्पदा हो र हाम्रो संस्कार हो। यसलाई बचाइराख्न हामी अगाडि बढौँ भन्दै तीजकै सन्दर्भमा अलिकति जीवन उपयोगी कुरा गरौँ जस्तो लाग्छ मलाई। अहिलेको आवश्यकता शास्त्रीय रूपमा हामी अध्ययन गरेर हामीले धर्म, संस्कार, संस्कृतिका कुरा त गर्छौँ, तथापि जीवन उपयोगी कुरा नै हाम्रो मेरुदण्ड हो जस्तो लाग्छ मलाई। यहाँहरू हामी यो भूमिमा छौँ, जापान जस्तो राष्ट्रमा बसेर कर्म गरिरहेका छौँ। म छोटो समय यहाँहरूको लिन्छु र हामी केही कुराहरू सिक्नेछौँ यहाँबाट। एकपटक सबैले अब म केही समय बोल्दिनँ, धैर्य रहन्छु र बढी सुन्छु भन्ने प्रण गरेर ताली बजाइदिनुहोस् त। भगवानले हामीलाई दुईवटा कान दिनुभयो, एउटा मुख दिनुभयो। यो हो कि अर्थ हामी धेरै सुनौ, कम बोलौं र सार्थक बोलौं, सुन्दर बोलौं र सबैको प्रिय बनौं। यो संसारमा जीव आग्रहबाट निक्लिने शब्दका बाणीहरू बन्दुकका गोलीहरूभन्दा खतरनाक हुन्छन्। त्यसैले हामीले बोल्दा अत्यन्तै विचार पुर्याएर बोल्नुपर्छ। भगवानले पनि त्यही भन्नुहुन्छ, यो संसारमा त्यो व्यक्ति नै सबैको प्रिय हुन्छ जो सुमधुर र मधुर बोल्छ, जसका बाणीहरू शुद्ध हुन्छन्, सुन्दर हुन्छन् मन। त्यसैले हामीले जीवनमा कम बोल्ने र बढी सुन्ने, सारपूर्ण ज्ञान ग्रहण गर्ने प्रयास गर्नुपर्छ। एकचोटि सबैले आँखा बन्द गरौँ र आँखा बन्द गरेर स्मरण गरौँ। म संस्कारकै कुरा गर्छु छोटो दृष्टान्तका साथमा। हामीले हाम्रा छोराछोरीहरूलाई के सिकाइरहेका छौँ त्यो हाम्रो हातमा हुन्छ। हाम्रा अभिभावकज्यूहरू पनि यहाँ हुनुहुन्छ। अभिभावकज्यूहरूले आफ्ना सन्ततिहरूलाई कस्तो संस्कार सिकाइरहनु भएको छ, किनकि बच्चा बच्ची बाबु नानी साना साना हुनुभएको हुनाले म अभिभावकहरूलाई नै पहिला निवेदन गर्न चाहन्छु। हाम्रो बीचमा एउटा यस्तो माटो छ जुन माटोलाई हामीले जुन आकृतिमा पनि परिवर्तन गर्न सक्छौँ, जसका निम्ति कलात्मक शैलीमा उहाँहरूलाई सुन्दर आकृतिमा ढाल्न सक्ने क्षमता तपाईमा हुनुपर्छ। तपाईमा त्यो क्षमता भयो भने तपाईका सन्ततिलाई तपाईले सोचे जस्तो बनाउन सक्नु हुँदैन। एउटा सानो प्रसङ्ग जोड्छु। हरितालिका तीज थियो। तीजको बेलामा चेली माइत आउने चलन हुन्छ। चेली माइत आएकी थिइन्। तीजमा आएको चेलीलाई माइतमा खुब खातिरदारी गरियो, खुब स्वागत गरियो, मिठा मिठा भोजनहरू बनाएर खुवाइयो। चेलीबेटीको जात हो, सधैँ माइत बसेर पुग्दैन। छोरीलाई बाबाले आफ्नो कर्म घरमा जानका निम्ति तीजको पर्सिपल्ट विदाई गर्छ। विदाईको बेलामा सबैका आँखाहरू रसाएका थिए। छोरी घर जाँदैछिन्, छोरीको पनि आँखाहरू रसाएका थिए, गहभरि आँसु थियो। त्यही बेलामा बाबाले छोरीलाई अन्तिम पटक विदाई हुँदाखेरि घरबाट अर्थात् माइतबाट घर जाँदाखेरि केही उपहार दिने चलन हुन्छ हाम्रो संस्कृतिमा। त्यो उपहारका रूपमा एउटा मैनबत्ती र एउटा अगरबत्तीको प्याकेट दिनुभएछ। आमाले देखेर अचम्म पर्नुभयो। बाबालाई भन्नुभयो, छोरी माइतबाट घर जाँदै सासू ससुराले के ल्याइस् भन्लान्, के को मैनबत्ती के को अगरबत्ती दिएको, अलिअलि पैसा दिनुस् भनेपछि बाबाले चाहिँ गोजीबाट जति छ पैसा पनि निकालेर दिनुभएछ। छोरीले बाबाले दिएको उपहार लिएर घर जान गइन्। घर गइसके पछाडि सासूले भन्नुभयो, बुहारी आयो, माइतबाट के उपहार लिएर आयो त? मेरी बुहारी तीज मानेर घर फर्किएकी छिन्, उपहार के लियो? बुहारीले मलिन मुहार लाउँदै बाबाले दिएको अगरबत्तीको प्याकेट र मैनबत्तीको प्याकेट देखाइदिन्। बुहारीको त्यो हातमा अगरबत्तीको प्याकेट देखेपछि सासूले भन्छन्, भोलि बिहान पूजा गर्दा जलाउनु पर्छ, तिमी चाहिँ यो अगरबत्ती र मैनबत्तीलाई पूजा कोठामा लगेर राख भनेपछि सकियो सबै कुरा। त्यो दिन त्यसै बित्यो। साँझ पर्यो, शयन कक्षमा गए सबैजना, सबै सुते। बिहान भएपछि बुहारी स्नान गरिन्। स्नान गरिसके पछाडि बुहारी पूजा कोठामा गइन्। पूजा कोठामा पूजाको तयारी थियो। पूजा गर्नका निम्ति सबै व्यवस्थापन मिलाइसके पछाडि बाबाले दिएको अगरबत्ती र मैनबत्ती अगाडि ल्याइन्। मैनबत्ती बालिन्। अगरबत्ती बाल्नका निम्ति अगरबत्तीको प्याकेट खोल्दा अगरबत्तीभित्र एउटा चिठी थियो। त्यो चिठीमा लेखिएका शब्दहरू पढिन् छोरीले। पढ्दाखेरि छोरीका आँखाबाट बरबर आँसु आए। छोरी टाक्को छोडेर रुन थालिन्। त्यो सुनेपछि सासू दौडिँदै आउनुभयो, ससुरा पनि दौडदै आए, श्रीमान पनि दौडदै आए। सासू ससुरा सबै दौडेपछि आत्तिए, के भयो, हात पोल्यो कि किन रोएको? श्रीमानले सोध्छ, के भयो तिमीलाई? त्यतिकैमा बुहारीको हातमा एउटा चिठी थियो। सासूले चिठी बुहारीको हातबाट लिन्छिन् र बुहारीको हातमा भएको चिठी पढ्छिन्। त्यो बेलामा त्यो चिठीमा लेखिएको थियो, छोरी, तिमीलाई विदाई गर्ने विदाईको पल मेरो लागि बहुत कठोर थियो। तिमीलाई माइतबाट घर फर्किएर जाँदा दिउ भने मसँग थुप्रै उपहारहरू थिए। अचम्म माने होला अगरबत्ती र मैनबत्ती दिएर पठाएको। यो अगरबत्ती यस अर्थमा दिएको हो छोरी, तिमी पराई घरमा जानु केवल तिमी मात्रै जानु होइन, त्यहाँ हाम्रो संस्कार जानु हो, हाम्रो गौरव जानु हो, गरिमा जानु हो। कहिले कहिले पराई घरमा जाँदा सासूसँग मनमुटाव हुन सक्छ छोरी। सासूसँग मनमुटाव हुँदाखेरि बाबाले यो अगरबत्ती उपहार दिएको सम्झिनु, जुन अगरबत्ती जल्छ अनि घरभरि सुगन्ध दिन्छ, वरिपरि सुगन्ध दिन्छ, त्यही बेलामा तिमीले आफूलाई अगरबत्तीको रूपमा लिने गर्नु छोरी। कहिले कहिले ससुरासँग श्रीमानसँग मनमुटाव हुन सक्छ। ससुरासँग मनमुटाव हुँदा मुखमुखै नलाग्नु, त्यो बेलामा मैनबत्ती सम्झनु छोरी, जुन मैनबत्ती आफू जलेर आफू बलेर आफ्नो कर्म बोलिरहेको हुन्छ। त्यति बेलामा तिमी जसरी मैनबत्ती बल्छ, बोल्दैन तर उसको रोशनी बोल्छ, तिमी नबोल्नु है, किनकि कर्म बोल्नुपर्छ संसारमा। छोरी, कहिले कहिले श्रीमानसँग मनमुटाव हुन सक्ला, झगडा हुन सक्ला, बोलाबोल हुन सक्ला, त्यो बेलामा बाबाले दिएको अगरबत्ती सम्झनु, जुन अगरबत्तीले पूजा कोठा मात्रै होइन घर सुगन्धित बनाउँछ। तिमी त्यही घर सुगन्धित बनाउने हाम्रो अगरबत्ती त्यो घरमा गएकी छौ। छोरी, तिमी त्यो घरको सुगन्ध हौ, तिमी त्यो घरको दीप हौ, तिमी त्यो घरको गरिमा हौ, तिमी त्यो घरको संस्कार हौ। त्यसैले मैले उपहार दिएको यो अगरबत्ती र मैनबत्ती यस अर्थमा हो मेरी प्राण प्यारी छोरी भनेर चिठी लेखिएको थियो। त्यो चिठी पढेपछि सासूका आँखाबाट पनि बरबर आँसु आउन थाले। सासू पनि रोए, श्रीमानका पनि गहभरी आँसु आए, ससुराका पनि गहभरी आँसु आए र सासूले भनिन्, छोरा, यो चिठीलाई ठूलो फ्रेममा सजाएर हाम्रो बैठक कोठामा राखिदेऊ। मेरो बुहारीको जीवनमा आएको सबैभन्दा ठूलो उपहार, विवाहमा आएको सुन चाँदी मणि माणिक्य ठूलो होइन, मेरो बुहारीका निम्ति आएको यो घरको सबैभन्दा ठूलो उपहार यो चिठी हो भनेर त्यो चिठीलाई ठूलो बैठक कोठामा श्रृङ्गारियो, राखियो। सासूले भन्छन्, मेरो पनि छोरी छ, माइत आउँदा यही चिठी पढेर मेरो छोरीले पनि यो संस्कार आफ्नो घरमा लिएर जान सकोस्। त्यसैले यो चिठीलाई जीवनको सबभन्दा ठूलो उपहारका रूपमा लिनु भनेर सासूले भने। वस्तुतः योबाट बुझ्नुपर्ने कुरा के हो भने अभिभावक अनि हाम्रा विद्यार्थी, शिक्षक शिक्षिका सबै हामीले भने जीवनमा सन्तानलाई हामीले दिने भनेको संस्कार हो। आफ्ना छोरालाई छोरीलाई दिने भनेको हामीले संस्कारको पुञ्ज हो। हामीले महँगा महँगा वस्त्र दिएर, महँगा महँगा वस्तु दिएर, महँगा महँगा कार दिएर सन्तान महान हुँदैनन्। सन्तान महान हुनका निम्ति संस्कार दिनुपर्छ। त्यही संस्कार यो चिठीमा लेखिएको थियो। त्यसैले त्यही संस्कार दिने थलो भनेको तपाईँ अभिभावक हो। तपाईँले कस्तो संस्कार दिनुहुन्छ तपाईँका छोराछोरीलाई तपाईँको हातमा हुन्छ। संस्कार सुन्दर दिनुभयो भने छोराछोरीले पनि सुन्दर संस्कार र संस्कृतिमा आफूलाई हुर्क्याउन पाउँछन्। साना साना नानी बाबुहरू भएको हुनाले मैले हजुरहरूलाई भनेको छु, उहाँहरू त अहिले जस्तो प्रकारमा तपाईँ उहाँहरूलाई प्रस्तुत गराउन चाहनुहुन्छ त्यस्तै हुनुहुन्छ। पहिला त्यसका लागि तपाईँ त तयारी हुनु पर्यो। जीवनको सबभन्दा ठूलो पाठशाला केही हो भने त्यो पहिला घर हो, आफ्नो निवास हो। माता पिता पहिला गुरु हुन्, त्यस पछाडि विद्यालयमा पढाउने शिक्षक, हिमालय स्कुलमा पढाउने शिक्षकहरू जीवनको ठूलो हाम्रो मेरुदण्ड हुनुहुन्छ। हाम्रो अर्को पाठशाला हाम्रो हिमालय स्कुल हो। त्यसैले हाम्रा माता पिताहरू अर्थात् अभिभावकहरू पहिला अनुशासित हुन जरुरी छ। अभिभावक कस्तो रह्यो अहिले? अभिभावक हामी मोबाइल हेर्छौँ, छोराछोरीले मोबाइल हेर्यो भनेर हामी चिन्ता गर्छौँ। अभिभावक हामी छोराछोरीकै अगाडि बाहामा झगडा गर्छौँ, भनाभन गर्छौँ, छोरोले ट्वाल्ल सुनिरहन्छ अनि हाम्रो छोरो झगडिलो भो, लड्न थाल्यो, भिड्न थाल्यो भनेर हामीले चिन्ता गर्छौँ।
हामी कस्ता भयौँ अभिभावक? अहिले कति कति अभिभावकहरूको मैले प्रवचनको सिलसिलामा जाँदा चिन्ता सुन्छु, मेरो छोरो भने जस्तो भएन, मेरो छोरी भने जस्तै भइने, मन्दिर जाउँ भजन गरौँ भन्दा मन्टो भाँचेर अर्कोतर्फ लाग्न थाली, छोराछोरीमा संस्कार आएन भन्छौँ। संस्कार कसरी आउँछ त? हामी मन्दिर जाँदा, हामीले मन्दिरको ढोकामा जाँदा छोराछोरीलाई घरको ढोकामा छुनिदिन्छौँ। सानोमा मन्दिरमा गएर टिकटक बनाउन हामीलाई उसले समय नदिएला, कतै हराउला, हामीले भिडियो गराउनुपर्छ, फोटो खिच्नुपर्छ। हामी श्रृङ्गारिएर मन्दिरमा जान्छौँ, मन्दिरको ढोका हामी जान्छौँ, घरको ढोकाभित्र छोराछोरीलाई थुनिदिन्छौँ। अरे त्यो पछि ठुलो भएपछि कसरी मन्दिरको ढोका जान्छ? मन्दिरको ढोकामा जानका निम्ति त, भगवानको भजन गर्नका निम्ति त र सत्कर्ममा लाग्नका निम्ति त छोराछोरीलाई साथमा लिनुपर्छ। तपाईँहरूले छोराछोरीलाई साथमा राख्नुपर्छ तपाईँहरूले। त्यसैले म सबै अभिभावकज्यूहरूलाई निवेदन गर्छु, सन्तान सन्ततिप्रति बहुत उत्तरदायी हुनुहोस्। जीवनको सबभन्दा ठूलो उपहार भगवानले दिएको तपाईँको जीवनमा केही हो भने तपाईँको छोरा र तपाईँको छोरी हो। यही हो भगवानको प्रसाद। जुन घरमा छोरा छोरी रहँदैनन् त्यो घरमा जानुहोस् त, कति मलिनता र कति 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 दुःख भरिएको हुन्छ। तपाईँलाई भगवानले सुन्दर उपहार दिनुभएको छ। म एउटा सानो दृष्टान्त बताइदिन्छु। एक दिन कक्षा 9 मा पढ्ने छोरा चुरोट खाँदो रहेछ, एकदम धेरै, एकदम धेरै चुरोट खाँदो रहेछ छोराले। छोराले चुरोट खाएको देखेपछि आमालाई चिन्ता भयो, मेरो छोरो अब बिस्तारै बिस्तारै लागु औषधको दुर्व्यसनीको दलदलमा पनि फस्सके क्या हो, धुम्रपान यो लत मैले छोरालाई के गरी छुटाउने होला। आमालाई पीर हुन्छ नि। आमाले औषधि गर्न अस्पताल लैजानुभयो, डाक्टरका चेकअप गराउनु भयो, छोरोले चुरोट खान छोडेन। छोरोले चुरोट खान नछोडेपछि एकजना धामी कहाँ गएर लिएर गएछन्। धामी कहाँ लिएर जाँदाखेरि धामी बालाई उनले निवेदन गरिन्, मेरो छोरोले एकदम धेरै चुरोट खान्छ, यो छोरोको चुरोट खाने लत छुटाइदिनु पर्यो गुरु भनेर हात जोड्न थालेछन्। हात जोड्न थालेपछि त्यो बेलामा धामी बाले बोलाएर सामान्य सम्झाएर पठाइदिएछन्। 7 दिनपछि आउनु है भनेर ती जोगी धामीले पठाइदिएछन्। 7 दिनपछि लिएर गइन्, छोरोलाई 19 को 20 भएन, सधैँ चुरोट खाने, सधैँ चुरोट खाने। अनि त्यो दिन चाहिँ सुरुमै आमाले प्रश्न गरिन् धामीलाई, गुरु हजुरले 7 दिन अगाडि सामान्य सम्झाएर पठाउनु भयो, छोरोले चुरोट खान छोडेन, चुरोट खान नछोडेको कारणले म चिन्तामा छु, मलाई यो चिन्ताले चितामा पुर्याउन सक्छ, यो किन यस्तो गरिरहनु भएको छ, केही मन्त्र छ भने मन्त्र गरेर छोरालाई छुटाइदिनु चुरोट खान भन्नुभयो। त्यो बेलामा धामीले के भन्यो थाहा छ? धामीले भन्यो, नानी 7 दिन अगाडि यस अर्थमा मैले चुरोट छुटाउनका निम्ति उनीलाई बल गर्न सकिनँ, किनकि सबभन्दा ठुलो कुरा आफू कन्भिन्स हुनु हो। 7 दिन अगाडिसम्म मैले चुरोट खान्थे, मैले उसलाई चुरोट छुटाउन सकिनँ। मैले 7 दिनको दिनमा अनेक मेहनत गरेर, परिश्रम गरेर आफ्नो मनलाई बसमा राखेर चुरोट खान छोडे, अब म चुरोट खान बच्चालाई छुटाउन सक्छु भनेर धामीले भने। अभिभावक ज्यूहरू पनि यही हो बुझ्नुपर्ने कुरा। तपाई हामी चुरोट खाने, तपाई हामी अर्थात् नगर्ने चिजहरू गर्छौँ, अनि हामी हाम्रा सन्ततिलाई के भन्छौँ, तैँले गर्न पाउँदैनस् भनेर। त्यस्तो हुँदैन, बिल्कुल हुँदैन। जसरी एउटा जोगीले चुरोट खाएकै कारणले एउटा बच्चालाई चुरोट छुटाउन सकेन, पहिला आफूले छोड्यो अनि त्यो बच्चालाई छुटायो, त्यस्तै तपाईले पनि कुनै लतमा हुनुहुन्छ, दलदलमा हुनुहुन्छ, तपाईले नराम्रो वर्जित हुने काम गर्नुभएको छ भने तपाईका छोराछोरीले राम्रो गर्दैनन्, तपाईले गर्नुपर्छ। संसारमा बाख्रा पाठालाई पछाडिबाट लट्ठीले हानेर लखटिन्छ, मान्छेलाई मनुष्यलाई अगाडिबाट लखटिन्छ। हामीले जस्तो कर्म गर्छौं त्यस्तै हामीलाई फल प्राप्ति हुन्छ। म निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।